मेरे दोस्तों, मेरे दोस्तों, I want to ask a question. यो लोगो सेन्टियागो बर्नाबाउसँग चाहिँ यो प्लेयरहरूको सम्बन्ध चाहिँ के छ क्या? जहिले पनि मिराकल, जहिले पनि मिराकल। यो हाम्रो फर्स्ट नाइट होइन केटा, यस्ता युरोपियन रातहरू हामीले कति बिताइसकेका छौँ जहाँ चाहिँ रियल म्याड्रिडले मिराकल गरेर हामीलाई अनएक्सपेक्टेड खुसी दिएका थिएन। भलै अहिले रियल म्याड्रिड जुन तरिकाले स्ट्रगल गरिरहेको थियो नि, त्यो हाम्रो कल्पनाभन्दा बाहिर थियो, जुन तरिकाले हामीले चाहिँ आउट क्लास गरेर म्यान्चेस्टर सिटीलाई पठाएको छ। र यो जित हाम्रो जित मात्र थिएन, यो जित हाम्रो स्टेटमेन्ट, यो जित हाम्रो हिस्टोरीलाई जनाउने र रियल म्याड्रिड युसिएलमा जतिसुकै स्ट्रगल गरिरहेका बेला पनि कतिसम्म कत्रो टिमसँगको लागि थ्रेट छ भन्ने कुरा एउटा स्टेटमेन्ट दिने खालको परिचय हो। यो 15 युसिएल छ नि, यत्तिकै आएको होइन। It is not a flex guide, it is a history of Real Madrid. र रियल म्याड्रिड कसरी चाहिँ स्टेप अप गर्छ भन्ने कुराको एउटा इन्ट्रोडक्सन दिने खालको जित निकालेको छ। र यो जितप्रति म कति खुसी छु भन्ने कुरा म शब्दमा बयान गर्न सक्दैन। र यो म्याचको कुरा गर्नुभन्दा पहिला a respect a lot for our captain Fede Valverde. Always step up त गर्छ, जुन आफ्नो टिमको लागि जिउ ज्यान दिएको लागि खेल्छ, एउटा ब्यान्डको लागि जिउ ज्यान दिएर खेल्छ, त्यो हामीलाई सबैलाई थाहा छ। मजदुरी गर्छ, स्ट्रगल गर्छ, 90 मिनट टिमको लागि समर्पित भइदिन्छ, we know guys, होइन। तर हिजोको म्याचमा जुन तरिकाले गर्यो, रियल म्याड्रिड रुजेको बिरालो जस्तो थियो, त्यति बेला एउटा हुन्छ नि भाइब्स दियो, captain leading from the front भन्ने चाहिँ हुन्छ नि, he make me cry in 3 AM क्या गाइज, you can relate होइन। साँच्चै नै तिमीहरूले इमोसनल्ली हेऱ्यौ भनेपछि he make me cry क्या केटा, होइन। That's why म एक्सप्लेन गर्नै सक्दैन क्या। र ओभरअल रूपमा च्याम्पियन्स लिगको राउन्ड अफ 16 का फर्स्ट लेगका म्याचहरू सबै सकिएका छन्, जहाँ विभिन्न किसिमका कहानी बनेका छन्। यी सम्पूर्ण म्याचको बारेमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला रियल म्याड्रिड भर्सेस म्यान्चेस्टर सिटीको कहानीको कुरा गरौँ। र यो म्याच खेल्नुभन्दा पहिला हाम्रो एक्सपेक्टेसन के थियो, जुन कुरा मैले प्रिभ्यूमा पनि भनेको थिएँ र हामी कुनै पनि हालतमा यो रिजल्ट त आशा गर्दै गर्दैन। जुन रियल म्याड्रिडको रुजेको अवस्था थियो, या त इन्जुरीको हिसाबले गर्दा होस् या त फर्मको हिसाबले गर्दा होस्, अभियसली म्यान्चेस्टर सिटी त्यो लेभलको म्यान्चेस्टर सिटी छैन, तर रियल म्याड्रिडको अवस्था हेर्ने हो भने धेरै फार बेटर थियो म्यान्चेस्टर सिटी। या त त्यो क्वालिटीको हिसाबले गर्दा होस्, या त डिफेन्सिभली कुरा गर्नुहोस् या त अफेन्सिभली कुरा गर्नुहोस्। जुन डिफेन्सिभली कुरा गर्नुहुन्छ भने उनीहरूको कमी कमजोरीलाई सुधार्नको लागि उनीहरूले मार्क गुहीलाई ल्याएका थिए। त्यो हिसाबले गर्दा रुबिन दियास कमब्याक भइसकेका थिए, अनि रोड्री आएर बिस्तारै कम्प्याक्ट देखिँदै थिए, अनि अगाडि आएर फ्रन्टमा सिमोनी र डोकुको जादु त्यस्तै चलिरहेको थियो र अर्लिङ हलान्ड आफैमा मोन्स्टर हुन्। र यस्तो क्वालिटी हुँदा पनि हाम्रा जुन जस्तो प्लेयर ल्याएर, ब्राहिम डियाज जस्तो प्लेयरलाई स्टार्टिङ इलेभेनमा ल्याएर, जो क्यास्टिलाको प्लेयरलाई ल्याएर हाम्रो च्याम्पियन्स लिगको यस्तो म्याचमा चाहिँ स्टार्टिङ इलेभेनमा ल्याउनु परिरहेको छ, जो डिन हाउसेन त्यति प्रोपर फिटै छैनन् त्यो प्लेयरलाई ल्याएर खेल्नु परिरहेको छ। यस्तो अवस्थामा पनि जुन तरिकाको 3-0 को कहानी बन्छ भने त अभियसली अनएक्सपेक्टेड त भइहाल्छ नि। त्यो हिसाबले गर्दा यो म्याच हाम्रो लागि टोटल्ली अनएक्सपेक्टेड थियो। र त्यसपछि रियल म्याड्रिडको स्टार्टिङ 11 नै क्रेजी निकालिदियो, जहाँ आर्बेलोआले बारम्बार भन्दै थिए मिडफिल्डमा ध्यान दिनेवाला छु र जसमा चाहिँ 5वटा हाम्रो चाहिँ मिडफिल्डर स्टार्ट गराइनेछ भनेर भनेका थिए र त्यो हामीले देख्यौँ पनि। र हामीलाई सबैभन्दा एडभान्टेज र सबैभन्दा हाम्रो यो जितको श्रेय पनि यो मिडफिल्डरबाट नै जान्छ क्या। जुन तरिकाको डायगोनल सेप थियो, जुन तरिकाको सिटीको मिडफिल्ड ब्याटल जित्यौँ, जुन तरिकाको हाम्रो डिफेन्स र मिडफिल्डको एउटा कम्प्याक्टनेस देखियो, त्यसपछि अट्याकिङसँग हामीले काउन्टर हान्यौँ, प्रेसिङमा अट्याकिङमा पनि यस्तो जोनल प्रेस हान्यौँ नि, त्यो हिसाबले गर्दा चाहिँ म्यान्चेस्टर सिटी चाहिँ आउट भएको हो क्या होइन। त्यो हिसाबले गर्दा यो जित हामीले एउटा इन्डिभिजुअल ब्रिलियन्समा मात्र जितेका छैनौँ कि हामीले गेममा नै जितेका छौँ। र जहाँ 15-20 मिनट फर्स्टको कुरा गर्नुहुन्छ भने अभियसली म्यान्चेस्टर सिटीले हामीलाई दुःख दियो, जुन कुराले गर्दा आज पनि ओहो हामी ह्युमिलेसन हुने भयौँ र आज पुनः पनि पुरै गोजीमा राख्ने भयो, त्यस्तो अवस्था बनाएको थियो। तर जुन तरिकाको बिस्तारै बिस्तारै गेम बढ्दै गयो, फेदे भालभर्दे स्टेप अप गरे, जुन तरिकाको थिबो कर्टुवाले जेरेमी डोकु जस्तो प्लेयरलाई गोजीमा राखे, त्यहाँबाट एसिस्ट दिए, फेदे भालभर्देले त्यसलाई टच, त्यसपछि लिएर स्किलफुल पुरै कन्ट्रोलको साथमा त्यो फिनिस गरे, त्यसपछि रियल म्याड्रिडको कन्फिडेन्स आयो। र हिजोको म्याचमा अभियसली 4-0 को कहानी भन्थ्यो, not just त्यो स्ट्याटिकल्ली पनि हेर्न सक्नुहुन्छ कि स्ट्याटिकल्ली पनि we dominate them क्या होइन। होला उनीहरूले फाइनल थर्डमा हाम्रो 18x को बोर्डमा जसरी खेलाए त त्यो होइन क्या, जब हामीले स्टेप अप गर्नुपर्ने थियो गऱ्यौँ क्या। जहाँ एक्सजी हेर्नुहुन्छ भने 2.63 छ, जहाँ उनीहरूको एक पनि पुगाउन सकेका छैन। हामी डिफेन्सिभली कति सोलिड भयौँ, कति कम्पोज रह्यौँ। अनि त्यसपछि 12वटा टोटल सट, अनि 7वटा सट अन टार्गेट, 3वटा बिग चान्स मिस, एउटा मात्र, कति क्लिनिकल रह्यौँ। यो कुराले गर्दा रियल म्याड्रिडलाई चाहिँ स्टेप अप गरायो। र त्यसपछि अर्को कुरा के हो भने हामीले एक्सपेक्टेड गरेका भन्दा खतरा खेल्दिए जुन प्लेयरले, जहाँ मेन्डी है, अन्य प्लेयरबाट आशा गर्न सक्नुहुन्छ त फेर्लान्ड मेन्डीबाट तपाईँले एक्सपेक्टेसन राख्न सक्नुहुँदैन। जुनबाट साइडबाट सिमोनी खेलिरहेको छ, जुन स्याबिनियो खेलिरहेको छ होइन। अनि त्यसपछि अर्को कुरा के पनि हो भने पेप गार्डियोलाले हल्का अन्डरमाइन गरे जस्तो पनि लाग्छ क्या। जहाँ म्यान्चेस्टर सिटीको स्टार्टिङ 11 हेर्नुहुन्छ भने टिजानी रेजेन्डर जो टप फर्ममा छ त्यो स्टार्टिङ 11मा छैन, जो फोडेन त्यो टप फर्ममा छ उसमा स्टार्टिङ 11मा छैन, त्यसपछि लिएर रायन चेर्की स्टार्टिङ 11मा छैन, तपाईँले स्याबिनियोलाई टाइम दिनुहुन्छ, त्यो कतै सिजन उनीमा भारी पर्यो कि भन्ने पनि छ। अनि त्यसपछि लिएर खुसुनोभ, म्याथ्युस नुनेज कस्तो फर्ममा थिए र योभन्दा पहिला पनि भिनिसियस जुनियरको अगेन्स्टमा खेल्दाखेरि पुरै पकेटमा राखेको प्लेयर हो, यसलाई स्टार्ट गराएको थिएन। त्यही ठाउँमा फेर्लान्ड मेन्डीले आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाइदिए, 45 मिनट खेले, टोटल्ली क्रेजी पर्फर्मेन्स देखाइदिए। त्यसपछि लिएर अर्को अनएक्सपेक्टेड भनेको हाम्रो थियागो पिटारस। अभियसली यो प्लेयरले हामीले त्यो जुन एउटा ब्लन्डर त्यो डिसिजन मेकिङको टाइममा थियो त्यतिखेर उसले चाहिँ अनम्याच्योर टाइपको चाहिँ डिसिसन देखाएर र जुन क्विकली हाम्रो टिबो कटुवाले रियाक्सन देखाएर त्यो एक गोल हुनबाट बच्यो। त्यो टोटल्ली ब्लन्डर यदि गोल हुन्थ्यो भने थियागो पिटारसमा जान्थ्यो। तर एज अ मिडफिल्डर भएर एज अ हामीलाई जुन तरिकाको बल क्यारी गर्ने एउटा मिडफिल्डर चाहिएको हुन्थ्यो, 18 इयर्सको बच्चा आएर क्यास्टिलाको प्लेयर आएर ए टिममा स्टार्ट गरिरहेको छ अनि यो टप लेभलको पर्फर्मेन्स दिइरहेको छ त्यो टिमसँग जो टप फुटबल खेलिरहेको छ होइन, हो त्यो प्लेयरबाट अनएक्सपेक्टेड थियो। त्यसपछि ब्राहिम डियाज होइन, अभियसली यो प्लेयरले हामीलाई सुपर सबमा आएर कति कुरा गरेको छ क्या, जुन कुरा स्टार्टिङ 11मा आएर यस्तो तरिकाको पर्फर्मेन्स देखाउँछ भन्ने मलाई मतलब एक्सपेक्टेसनै राख्दैन। अनि त्यसपछि केटा, त्यसपछि Fede Valverde and Trent, oh my god, या त अफेन्सिभको कुरा हेर्नुहोस् या त डिफेन्सिभको कुरा हेर्नु, दुइटै प्लेयर यस्तो मतलब हुन्छ नि हामी नै हो, हामी नै हो, दुई भाइ हुन्छ नि त्यस्तो तरिकाको खेलिरहेको थियो कि यो प्लेयरहरूको पनि जुन तरिकाको कम्बिनेसन चाहिन्थ्यो त्यो चाहिन्थ्यो क्या। नत्र त्यो जुन जेरेमी डोकु जो यस्तो चितुवा जस्तो फास्ट यस्तो थियो नि, यो प्लेयरलाई रोक्नको लागि हामीलाई सम्भव भनेको त्यो मात्र थियो कि जो कि दुइटै प्लेयर चाहिँ स्टेप अप गर्नु पऱ्यो अफेन्सिभ र डिफेन्सिभ दुइटैमा। नत्र भन्ने हो भने हामीले ट्रेन्डबाट मात्र एउटा डिफेन्सिभको आशा नै गर्न सक्दैनौँ। जहाँ हेर्न सक्नुहुन्छ भने फेदे भालभर्दे जो बक्स टु बक्स मिडफिल्डरमा कस्तो तरिकाको एउटा रोल देखाइदियो क्या, र त्यो हिसाबले गर्दा पनि हिजोको म्याचमा हामीले चाहिँ जेरेमी डोकु अर्लिङ हलान्डलाई एउटा जस्तै गोजीमा राख्न सफल भयौँ। त्यसपछि एन्टोनी रुडिगर के अरे अर्लिङ हलान्डसँग खेल्दाखेरि I don't know योसँग के हुन्छ थाहा छैन, हामीले कति समयमा यसले अर्लिङ हलान्डलाई असफल बनाएको छ र हिजोको म्याचमा असफल पनि बनायो। त्यसपछि डिन हाउसेन र हामीले एन्टोनी रुडिगरको पेयरअप पनि कति बवाल देख्छौँ। त्यसपछि टिबो कर्टुवा अभियसली उनीहरूको जेरेमी डोकु जस्तो प्लेयरलाई गोजीमा राखेर त्यहाँ एसिस्ट दिन्छ भने त्यो हाम्रो के गल्ती भनेको मतलब इच एन्ड एभ्री प्लेयरले खतरा गरिदियो क्या। त्यसपछि चुवामेनीको कुरा गर्नुहोस्, चुवामेनी त अभियसली पछिल्ला म्याचहरूमा एकदमै म्याच सर्भाइभरको रूपमा काम गरिरहेको छ, इन्भिजिबल तरिकाको पर्फर्मेन्स दिइरहेको छ र योभन्दा पहिला त ब्याक टु ब्याक उसले म्यान अफ the match पनि पाइरहेको थियो। त्यसपछि आर्दा गुलरको कुरा गर्नुहुन्छ भने डिप लाइन प्ले मेकर यस्तो बवाल रोल खेल्थ्यो जुन कुरै छोडिदिनुहोस्। त्यसपछि भिनिसियस जुनियरको त्यो पेनाल्टी मिसभन्दा अन्य गेम प्ले कुरा गर्नुहुन्छ भने बवाल थियो। त्यसपछि ब्राहिम डियाजबाट पनि त्यो एउटा एसिस्ट त्यो क्रेजी थियो र ओभरअल रूपमा टिमले नै एउटा जिउ ज्यान दिएर र यो ब्याचको लागि चाहिँ 90 मिनट खेले जस्तो चाहिँ एउटा भाइब्स दियो। र यो स्पिरिट चाहिन्छ क्या, जब टिममा चाहिँ केही पनि क्वालिटी हुँदैन नि त्यतिखेर एक एक प्लेयर स्टेप अप गर्ने हो भनेपछि त्यो टिमले रिजल्ट निकाल्छ क्या। अन्डरडग टिमहरूले रिजल्ट निकाल्नको कारण नै त्यही हो क्या। र हिजोको कहानीमा पनि हाम्रो इच एन्ड एभ्री प्लेयरले चाहिँ त्यो कहानी बनायो। र त्यसपछि लिएर जुन सिटीको साइडबाट कुरा गर्ने हो भने फ्रन्ट लाइन पुरै सुकाइदियो होइन, अभियसली चान्सेसहरू बनाएको थियो तर 18x बक्समा के गरे त भन्ने कुरा हो क्या, त्यो चाहिँ केही पनि गरेनन् जस्तो मलाई लाग्छ क्या। अनि त्यसपछि लिएर यो स्टार्टिङ 11मा पनि पेप गार्डियोलाले हल्का अन्डरमाइन गरे जस्तो मलाई लाग्छ, त्यसले पनि कता न कता डिसएडभान्टेज गरेको। र त्यसपछि लिएर डिफेन्स लाइन पनि पुरै ख्ल्यातखुलुत भयो भनौँ र ओभरअल रूपमा पुरै टिमबाट नै त्यस्तो पर्फर्मेन्स आयो र जुन तरिकाले फ्रस्ट्रेट बनाएर चाहिँ म्यान्चेस्टर सिटीले 3-0 को कहानी बनाएर गएको छ र 4-0 को कहानी बन्न सक्थ्यो र रियल म्याड्रिडले एकदमै वान साइडेड बनाउन सक्थ्यो, तर त्यो कहानी हल्का बनेको छैन। अझै पनि गेम अन छ, अभियसली इतिहादमा गएर खेल्नुपर्नेछ र त्यतिसम्म हाम्रो प्लेयरहरू भ्याएको हुनेछन्। र सबैभन्दा ठुलो कुरा हामीलाई यहाँसम्म जिउ जिउ बनाउनुको ठुलो कुरा भनेको प्लेयर इन्जुरीले थियो र प्लेयरहरू अब ब्याक हुनेवाला छन्। किलियन एम्बापे सायद सेकेन्ड लेगमा ब्याक हुन्छ, जुड बेलिङम पनि ब्याक हुने कुरा आइरहेको छ। र त्यसपछि लिएर हाम्रा नेक्स्ट म्याचहरू या त हामी यो चरणबाट पार गरेर पनि अघिल्ला चरणमा गयौँ भनेपछि हामी निकै कन्फिडेन्ट तरिकाले चाहिँ जानेवाला छौँ। र त्यो हिसाबले गर्दा यो म्याच हाम्रो लागि अति नै इम्पोर्टेन्ट थियो र इम्पोर्टेन्ट म्याचलाई इम्पोर्टेन्ट तरिकाले बिग म्याच तरिकाले रियल म्याड्रिडले निकालेको छ। र त्यो हिसाबले गर्दा आइएम एकदमै सुपर डुपर ह्याप्पी। र फेदे भालभर्देले जो लियोनल मेस्सीले जुन इङ्ग्लिस प्रिमियर लिगमा एउटा मात्र ह्याट्रिक हान्ने प्लेयर थिए भने अब फेदे भालभर्दे पनि त्यसमा जोडिएका छन्, जो फेदे भालभर्देले इङ्ग्लिस टिम सिटीको अगेन्स्टमा गरिसकेका छन् र मेस्सीले चाहिँ 2010मा आर्सनलको अगेन्स्टमा गरेका थिए। र त्यसपछि लिएर फेदे भालभर्दे रियल म्याड्रिडको लागि पनि एउटा हिस्टोरी क्रिएट गरेका छन् एज अ मिडफिल्डर भएर। योभन्दा पहिला पियरेसले चाहिँ ह्याट्रिक हानेका थिए भने फेदे भालभर्देले पनि ह्याट्रिक हानेर आफ्नो त्यो हिस्टोरीमा पनि नाम लेखाइसकेका छन्। र एउटा शब्द भने फेदे भालभर्देको लागि कमेन्टमा कमेन्ट लेख्नु होला। र त्यसपछि कुरा गरौँ अन्य राउन्ड अफ 16मा भएका अन्य म्याचहरूको, जहाँ चाहिँ सबैभन्दा पहिला कुरा गरौँ लिभरपुल भर्सेस ग्यालाटासारे। यो म्याचको कहानी 1-0 रहन पुग्यो र ग्यालाटासारेले इपिएलका टिमहरूलाई 11 वर्ष भयो कुनै पनि टिमलाई चाहिँ त्यहाँबाट जित निकालेर फर्किन दिएको छैन। र त्यो दिन लिभरपुलले एउटा कहानी बनाउन सक्थ्यो र लिभरपुलले यति चान्स बनाएको थियो, या त हुगो इकिटेकेको कुरा गर्नुहोस्, या त फ्लोरियन विर्ट्जको कुरा गर्नुहोस्, या त त्यो मतलब मोहम्मद सालाको कुरा गर्नुहोस् र अन्य थुप्रै प्लेयरले पनि यति चान्स पाएका थिए, यति चान्स पाएका थिए, 1v1का सिचुएसन थिए र अन्य पनि कति समय थियो कि त्यति बेला पनि स्टेप अप गर्न सकेन लिभरपुलले र त्यसलाई भरपुर फाइदा लियो जुन तरिकाको त्यो ओसिमनेको त्यो हेड थियो र त्यसपछि त्यसलाई सदुपयोग गरेर चाहिँ ग्यालाटासारेले 1-0को कहानी बनाएर त्यो आफ्नो होमबाट त्यो लिडलाई जोगाएर चाहिँ लिभरपुललाई पठाएको छ। र लिभरपुलको यो पटकको क्वालिटी के छ भन्ने कुरा तपाईँहरूलाई सबै नै थाहा छ, अप्स एन्ड डाउन छ। तर सेकेन्ड लेगमा आएर एनफिल्डमा चाहिँ यो लिभरपुलले चाहिँ कमब्याक गर्छ जस्तो मलाई चाहिँ लाग्छ र तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु होला। त्यसपछि अर्को कहानी जो चाहिँ वान साइडेड बनाइदियो, को होममा नै गएर बायर्न म्युनिकले 6-1को कहानी बनाइदियो यार। बायर्न म्युनिक यो समयमा टप फर्ममा कोही खेलिरहेको छ भने त्यो बायर्न म्युनिक हो क्या। मलाई आर्सनल भन्दा पनि मलाई बायर्न म्युनिक त अर्को क्लासमा लाग्छ क्या। त्यो भएर हामीलाई सबैभन्दा डेन्जरै अब यो सिटी पार गरिसकेपछि बायर्न म्युनिकै हो जस्तो लाग्छ। अनि यो बायर्न म्युनिक डेन्जर छ क्या र वान साइडेड बनाइदियो, जहाँ तपाईँको ह्यारी केन यस्तो टप फर्ममा भएको स्ट्राइकर बिना नै जहाँ तपाईँले निकोलस ज्याक्सनलाई खेलाइराख्नु भएको छ र त्यहाँबाट पनि स्कोर निकालिराख्नु भएको छ र इच एन्ड एभ्री प्लेयरबाट गोल निस्किरहेको छ क्या। अनि त्यो बायर्न म्युनिकले 6-1को कहानी बनायो र यो पनि वान साइडेड भइसकेको छ जस्तो मलाई लाग्छ। त्यसै एटलेटिको म्याड्रिड भर्सेस स्पर्स, यहाँ केही दुःखका खबर पनि बन्यो भने एटलेटिको म्याड्रिडको लागि केही सहज फिक्सर पनि बन्न पुग्यो र एटलेटिको म्याड्रिडमा होममा हुँदै थियो र जहाँ 17 मिनटमा नै 3-0ले लिड लिएको थियो एटलेटिको म्याड्रिडले र त्यसपछि लिएर पुरै गोलकिपर चेन्ज गर्नु पर्यो, जुन गोलकिपर डेब्युमा आएको थियो र त्यसको लागि पनि नराम्रो भयो र त्यसपछि पछि गएर गोल पनि थप्यो र गोल पनि खायो र 5-2को कहानी बनाएर चाहिँ यो पनि म्याच हल्का वान साइडेड एटलेटिको म्याड्रिडतिर भइसकेको छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि न्यू क्यासल भर्सेस एफसी बार्सेलोना, यो म्याच मेरो लागि निकै डिसपोइन्टेड म्याच थियो र यो म्याचमा चाहिँ बार्सेलोनाबाट मेरो हल्का धेरै एक्सपेक्टेसन थियो। या त लमिन यामालको कुरा गर्नुहोस्, या त रफिनियाको साइडबाट कुरा गर्नुहोस्, या त लेवान्डोस्कीको साइडबाट कुरा गर्नुहोस्, या त रासफोर्डको साइडबाट कुरा गर्नुहोस् र यी जुन फ्रन्ट लाइनबाट एउटा एक्सपेक्टेसन थियो त्यो खालको भएन। या त त्यो अफेन्सिभको कुरा गर्नुहोस् या त डिफेन्सिभको कुरा गर्नुहोस् र टोटल्ली हग्यो र हम्मे हम्मे बनायो भन्दा फरक नपर्ला। र यसै पनि बार्सेलोनालाई फिजिकल ब्याटल भएको टिमसँग चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। र धन्न बार्सेलोनालाई चाहिँ लास्ट मिनटको पेनाल्टीले गर्दा सर्भाइभ गराएको छ र 50-50मा नै म्याच रोकिएको छ र त्यहाँबाट चाहिँ कसरी सर्भाइभ गर्छ त्यो भने हेर्न बाँकी छ। तर यो म्याच मेरो लागि चाहिँ निकै नै फ्रस्ट्रेट थियो र बार्सेलोनाको लागि जे होस् 1-1को बराबरी हुनु भनेको क्याम्प नाउमा आएर खेल्नको लागि अति नै कन्फिडेन्ट बुस्ट हुनेवाला छ, यसमा नो डाउट। तर न्यू क्यासलले यति धेरै चान्सेस पाएको थियो जसलाई चाहिँ फिनिस गर्नुपर्ने थियो र पाएका चान्सलाई कन्भर्ट गर्नुपर्ने थियो र केही लिड ल्याएर चाहिँ क्याम्प नाउमा आएको भए चाहिँ न्यू क्यासललाई सहज हुन्थ्यो जस्तो लाग्छ र यो पनि 50-50 नै छ। र त्यसपछि अर्को डिसपोइन्टेड बायर लिभरकुसेन भर्सेस आर्सनल। आर्सनलबाट अभियसली तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ, जो चाहिँ टाइटल कन्टेन्डरको रूपमा हेरिएको छ, टाइटल फेभरेटको रूपमा हेरिएको छ र त्योबाट यस्तो अनपेक्षित रिजल्ट त अभियसली आशा पनि गरेको थिएन। जो बायर लिभरकुसेनको होममा थियो र बायर लिभरकुसेनले पनि हिजो राम्रो राम्रो खेल्यो होइन, चान्स त राम्रो बनाएको थियो, यताउता गरेको थियो, तर जहाँ फ्रन्ट फुटमा गएर खेल्ने चाहिँ प्लेयर चाहिँ आर्सनलको लागि छैनन् के।
होइन, जहाँ 18x लिएर यति धेरै खेलाइरहेको छ तर कुनै पनि चान्स त्यस्तो क्रेजी गर्न सकेको छ। जुन तरिकाले त्यो मार्टिनेलीले हानेको हिट थियो त्योभन्दा खासै अन्य चान्सै बनाउन सकेन। अनि त्यसपछि लिएर हिजो बायर लिभर नो कर्नर के के समथिङ के लेखेर अगाडि नै गरेको थियो र त्यस्तै पनि भयो। र फर्स्ट हाफमा त 0 कर्नर थियो र सेकेन्ड हाफमा उनीहरूको सेट पिस कर्नरले पनि हिजोको म्याचमा त्यति काम लागेन र लास्टमा आएर म्याडुकेले आएर चाहिँ जुन तरिकाले त्यो पेनाल्टी क्रिएट गरिदिए र त्यसले पनि केही हदसम्म आर्सनललाई बेटर गराएको छ र अभियसली इमिरेट्समा बायर लिभरकुसनलाई हराउनेवाला छ र अगाडि बढ्नेवाला छ जस्तो मलाई लाग्छ। त्यसपछि बोडो ग्लिम्ट भर्सेस स्पोर्टिङ सिपी, अभियसली यो अन्डरडगको कहानी हो र बोडो ग्लिम्सले आफ्नो बरकरार नै राखेको छ जुन तरिकाले ठुला ठुला टिमहरूलाई सक बनाएको थियो र हिजो स्पोर्टिङ सिपीलाई पनि सक बनाएर 3-0 को कहानी बनाएर क्लिन सिट हार बेहोराएर चाहिँ आफ्नो होमबाट बिदाई गरिसकेको छ र यो फिक्सर पनि लगभग वान साइडेड भइसक्यो जस्तो लाग्छ। र बोडो ग्लिम्स जो चाहिँ अर्काको होममा आएर पनि बबाल गेम खेलेको छ र त्यो हिसाबले गर्दा स्पोर्टिङको होममा आएर पनि बबालै गेम खेल्नेवाला छ र स्पोर्टिङले 3 गोल हान्दासम्म 1-2 गोल त बोडो ग्लिम्सले फर्काउँछ जस्तो लाग्छ र यो हिसाबले गर्दा यो म्याच पनि लगभग वान साइडेड भइसकेको छ जस्तो मलाई लाग्छ। त्यसपछि अर्को PSG versus Chelsea, यो म्याच अभियसली को लागि रिभेन्ज मुड थियो जुन चाहिँ क्लब वर्ल्ड कपको र जुन मजाले लिएको छ जस्तो मलाई पनि लाग्छ। र अभियसली चेल्सीको यो फर्म जुन तरिकाले चलिरहेको छ, जुन क्लब वर्ल्ड कपमा खेलिरहेको थियो, जुन एन्जो मारिस्काको अन्डरमा खेलिरहेको थियो र अहिले जुन लाइम को अन्डरमा खेलिरहेको छ र त्यो हिसाबले गर्दा यो टोटल्ली फरक छ। अनि त्यसमा पनि यस्तो डिफेन्स ल्याक अनि गोलकिपरबाट त्यस्ता ब्लन्डर मिस्टेक भएपछि PSG जस्तो टिम त हानिहाल्छ नि आफ्नो होममा त 5 गोल त यार। हिजोको म्याचमा बार्कोलाबाट गोल आयो, डिम्बेलेबाट गोल आयो, जुन तरिकाले पछि उनीहरूले कमब्याक पनि गरेको थियो त्यो एन्जो फर्नान्डेजको गोलबाट 2-2 को बराबरी पनि बनाइसकेको थियो, गुस्टोको गोल आएको थियो, बराबरी गरिसकेको थियो र लास्ट मिनटमा त्यो यस्तो हगिदियो नि जुन कुरो छ नि, भिटिनियाबाट एक गोल आयो, कार्भस्केलियाले ब्रेस गोल गरेर हिजोको म्याचमा पिएसजीले पनि 5-2 को कहानी बनायो। It means कि 3 गोलको लिड बनाएर चाहिँ आफ्नो होमबाट पठाएको छ र यो म्याच पनि लगभग पिएसजीको फेभरमा गइसकेको छ जस्तो मलाई लाग्छ। र तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। र हिजो कोल पाल्मर, जाओ पेड्रो होइन, रिक्की जेम्स, मिडफिल्डर काइसाडो यिनीहरूबाट चाहिँ मलाई अति नै टिड लागेको थियो। अभियसली डिफेन्स त यति हगेको थियो जुन कुरो छोडिदिनुहोस्, हिजोको म्याच हार्नको मेन रिजनै डिफेन्स हो जस्तो मलाई लाग्छ, यति ल्यागी खेलेको थियो जुन कुरै छोड्यो। 8वटा म्याचको मैले सरसर्ती भए पनि सर्टकट रूपमा चर्चा गरेँ र तपाईँलाई कस्तो लाग्यो राउन्ड अफ 16को म्याच र त्यसपछि फेदे भालभर्देको ह्याट्रिक कस्तो लाग्यो, त्यसपछि लिएर हाई स्कोरिङ म्याच 3-3वटा देख्न पायो कस्तो लाग्यो, अनि त्यसपछि बोरिङ म्याचहरू कुन लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु होला र यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। अहिलेलाई छुट्टी छु, बाई बाई।